मैले सक्दिनँ रहेछु। यो एक्सेप्ट गरेपछि जादु हुन्छ। यो एक्सेप्ट गरेपछि यस्तो बवाल कुरा हुन्छ नि। यो एक्सेप्ट गरेपछि तपाईँको जिन्दगीमा फर्स्ट टाइम तपाईँलाई अरू कसैले मद्दत गर्न पाउँछ। थाहा छ यो कुरा? म जब सक्दिनँ भनेर म एक्सेप्ट गर्छु तब न अरू कसैले मलाई सहयोग गर्न सक्छ। सधैँभरि म सक्छु म सक्छु भन्ने खाइरहने गरेपछि कसरी तपाईँलाई अरूले मद्दत गर्ने त? म त सक्दिनँ, म सक्दिनँ भनेर मैले एक्सेप्ट गरेको हो। त्यस कारणले गर्दाखेरि मैले अरूको सपोर्ट लिन सकेँ। सिचुएसन अनुसारले बिस्तारै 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 बलियो हुने मैले समय पाएँ। त्यतिन्जेल मलाई अरूहरूले बचाइदियो नि त। भर्खर भर्खर खुट्टा टेक्न थालेको छ, अहिले नै गएर खोलामा हाम फालेपछि डुब्दैन, डुब्दैन, चाल्न आउँदैन। केही समयसम्म मलाई अरूले बचाइदियो, मलाई बलियो हुने समय दियो, मलाई जरा गाड्ने समय मैले पाएँ त्यहाँनिर। त्यस कारणले गर्दाखेरि अब म बलियो भएँ अनि अब त्यो चिजले मलाई जित्न सक्दैन भनेर मैले बुझेँ नि त। भनेपछि त्यति बलियो हुइन्जेलसम्म पेसेन्स मात्रै चाहियो, गर्नै पर्दैन केही पनि। सबै कुरा अरूले गरिदिन्छ यहाँ, सबै कुरा अरूले गरिदिन्छ तपाईँको लागि। तपाईँको जिन्दगी कसरी बनाउने भनेर सबै कुरा अरूले गरिदिन्छ तपाईँको लागि। म यस्तो गर्छु, म यस्तो गर्छु, म यहाँ गएर विदेश जान्छु, म यसो यसो गर्छु, यसो यसो, नथिङ, केही पनि हुँदैन, केही पनि हुँदैन। म चारचोटि ट्रिटमेन्टमा बसेँ। अहिलेको स्वभाव अनुसारले पनि अन्दाज तपाईँहरू लाउनुहोस्, राम्रैसँग बस्थेँ, रुल्सहरू पनि सबै फलो गर्थेँ, राम्रैसँग बस्थेँ। तर मलाई कस्तो लाग्थ्यो भनेदेखि अब म छोडिदिन्छु, अब म मेरो फ्युचर बनाउँछु, अब म छोडिदिन्छु, म अब विदेश जान्छु, म छोडिदिन्छु, अब म गर्छु, म यस्तो गर्छु। किनभने मनमा जहिले पनि पोल थियो कि मलाई। लास्ट टाइम ट्रिटमेन्टमा बस्दाखेरि मनमा जहिले पनि पोल थियो। के कुराले पोल थियो भनेदेखि त्यतिखेर सानै हुँदादेखिबाट पनि चार पाँचजनाको ग्रुप, जुन साथीहरूको ग्रुप थियो, त्यो ग्रुपमा इनोसेन्स भन्दाखेरि हुने बिरुवाको चिल्लो पात भनेको जस्तो बच्चा थिएँ क्या म। तपाईँहरू पनि हुनुहुन्थ्यो होला, सम्झिनु यो कुरा। तपाईँहरू यङ हुँदाखेरि अरू बच्चाहरूको कम्पेरिजनमा, तपाईँको साथीहरूको कम्पेरिजनमा यो बाबु कस्तो राम्रो छ, यो बाबु स्मार्ट छ, यो बाबुमा यो कला स्किल छ, विभिन्न कुरा जेसुकै कारणले पनि, तर तपाईँहरू राम्रो हुनुहुन्थ्यो भने तपाईँको आन्टीहरू, अङ्कलहरू, बुवाहरू, विभिन्न मान्छेले तपाईँलाई भन्थ्यो कि। तर बिचमा के के भयो, के के भयो, के के भयो, अनि अहिले आइसके पछाडि त खै त उनीहरू कहाँ पुगे, अनि तपाईँ त यहाँ पो हुनुहुन्छ त। फेलियर हुनुभयो त तपाईँ त, जबकि तपाईँ छिटो दौडिने घोडा हुनुहुन्थ्यो नि त, नराम्रोसँग भिरमा पो खस्नुभयो त तपाईँ त। त्यस कारणले मलाई जहिले पनि यो कुराले पोल्थ्यो। अनि एक दिन रियाबमा बसिरहेको थिएँ है, अब काउन्सिलर साउन्सिलर हुने भनेको त्यस्तै हो, तपाईँलाई थाहा छँदैछ होइन, त्यो अरू रियाबमा बस्नु भएको छ भनेदेखि कस्तो काउन्सिलिङ हुन्छ होइन, थाहै होला। अनि काउन्सिलिङ गर्ने मान्छे छैन है। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने ड्याडीलाई मैले फोन गरेँ कि एक दिन, मैले अस्ति नै पनि भनेको, ड्याडीलाई मैले फोन गरेँ राति 2 बजे। म आफै बस्छु भनेर मनबाट पुरै टुटेर म रियाबमा गएर बसेको थिएँ कि, आफै गएर बसेको थिएँ, किनभने सक्दैन सक्दैन, जे गरे पनि हुँदैन, नखाइ हुँदैन त के गर्ने, अब मर्ने, सबै कुरा सकिसक्यो। हेटौँडा म घर आएँ भनेदेखि कहिले यो जाला भने जस्तो व्यवहार गर्थ्यो कि मेरो मम्मी ड्याडीले मसँग, बुझ्नु भइरहेछ नि। म काठमाडौँबाट घर आएँ भने 1 घन्टा 2 घन्टाभन्दा बढी म घरमै बस्दिनँ थिएँ कि, किनभने म घरमा बसेँ अनि म बाहिर निस्किएँ भने उहाँहरूलाई लाज हुन्थ्यो कि, बुझ्नु भइरहेछ। मेरो टोलमा म घरमा आएँ, म घरमा आएपछि घरबाट बाहिर निस्किएँ भने मेरो गतिपति यस्तो हुन्थ्यो कि म बाहिर निस्किँदाखेरि ड्याडी मम्मीलाई लाज हुन्थ्यो। मलाई ड्याडीले भन्नुभएको हो। म आएँ काठमाडौँबाट, काठमाडौँबाट आएपछि म घरमा बसिरहेको थिएँ। त्यसपछि ड्याडीले के भन्नुभयो भनेदेखि तँ बाहिर ननिस्के भनेर भन्नुभएको, अरूले देख्यो भने लाज हुन्छ कि उहाँलाई, त्यस्तो हो कि म, बुझ्नु भइरहेछ कुरा। त्यस कारणले सबैतिरबाट टुटिसकेँ, म के गर्ने भनेर मुटु लास्टै धेरै छटपटाउँथ्यो। अनि रियाबमा आफै गएर बसेँ, आफै गएर बसी राति 2 बजे मैले ड्याडीलाई फोन गरेँ अनि म रोएँ क्या। ड्याडी त सुतिरहनु भएको थियो होला केही न केही होइन, तर म चाहिँ रोएँ। मैले रोएर के भनेँ भने ड्याडी मेरो जिन्दगी खण्डहर जस्तो भयो, मेरो जिन्दगी त्यो पुरानी हवेली देखाउँछ नि फिल्ममा कि, भूतको फिल्ममा पुरानी हवेली हुन्छ नि, माकुराको जालै जालो अन्धकार, त्यस्तो भयो मेरो जिन्दगी, के गर्ने भनेर मलाई केही पनि थाहा छैन अब अगाडि भनेर मैले भनेँ। मसँग काम भने मसँग खेल्ने सबै साथीहरू विदेश अब्रोड, राम्रो, सबैजनाको राम्रो, म मात्र त्यस्तो। त्यसपछि कसरी यो मिलाउने, कसरी यो मिलाउने भनेर मुटु पोलेको पोले गऱ्यो। ड्याडीले के भन्नुभयो मलाई याद छैन कि, हिक्क हिक्क हुने गरी रोएँ कि म।
अनि त्यस पछाडि के गर्ने के गर्ने भनेर त्यति फोन राखेँ। 2-3 दिनदेखि म सुत्न सकेको थिइनँ। कसरी मिलाउने कसरी मिलाउने सोध्छु तर सल्युसन छैन क्या, सोध्छु तर सल्युसन छैन। कहाँबाट सुरु गर्ने? बाहिर निस्केर गर्न खोज्यो, फेरि पनि खाएर म रियाबै आइपुगिहाल्छु त। बाहिर निस्केर गर्न खोज्यो, फेरि पनि खाएर म रियाबै आइपुगिहाल्छु। अनि रियाब आउने र जाने मात्रै गर्ने त, पछाडि परिसक्यो आफू। सोच्दा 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 एक दिन मलाई के कुरा सोच्न आयो भनेदेखि, म जब विदेशमा थिएँ नि, विदेशमा हुँदाखेरि है पैसा पनि थियो, पैसा पनि थियो, एकजनासँग रिलेसनसिपमा पनि थिएँ, आमा बुवासँग राम्रो सम्बन्ध थियो। इम्पोर्टेन्ट कुरा के भने म जीवनमा यता जाँदैछु भन्ने डिरेक्सन थियो कि मसँग सबै कुरा थियो कि त्यो बेलामा। अनि अहिले आउँछु, अनि अहिले आएपछि पैसा कमाउँछु भन्छु, पैसा हातमा अलिकति आउँछ, तर म फेरि रिल्याक्स भएर भित्र आइहाल्छु। अहिले आउँछु, एकजनासँग रिलेसनसिपमा बस्न खोज्छु, तर त्यो रिलेसनसिपको इमोसनहरू नै ह्यान्डल गर्न नसकेर म फेरि पनि खाइदिन्छु, ट्रेजेडी परिदिइहाल्छ, अनि त्यसमा म फेरि पनि भित्र आइपुगिहाल्छु। जसो गरे पनि यो चिज त मिल्दै मिल्दैन त, समाउनै सकेन त, यस्तो भइरहेको थियो। अनि मलाई के कुरा सोच्न आयो भने म विदेशमा हुँदाखेरि मसँग सबै कुरा थियो, किन यो सबै कुरा मैले गुमाएँ भने म आफू ठिक नभएपछि मैले यो गुमाएँ। बुझ्नु भएको छ नि? किन म त मैले कस्तो नबुझेको रहेछु। मैले चाहिँ के गरेँ भने बाहिर जाने सम्बन्ध बनाउने, बाहिर जाने पैसा कमाउने, बाहिर जाने यो गर्ने भनेर त्यो बाहिरी चिजहरूलाई मैले मिलाउन खोजिरहेँ, म भित्रभित्र कुहिसकेको भए तापनि के। त्यस कारणले त्यो चिज केही पनि मिलाउनै सकिएन के। त्यसपछि मैले एक प्रकारले सरेन्डर गरेँ। के भयो, के कुरा भनेर मैले सरेन्डर गरेँ भने अब म रिलेसनसिप नमिलाउने, अब म पैसा नकमाउने, म विदेश पनि नजाने, म केही पनि नगर्ने के। म के गर्ने भने म आफू राम्रो मात्रै भइदिने, किनभने म जब राम्रो थिएँ मसँग सबै कुरा थियो। बुझ्नु भएको छ नि? त्यस कारणले म विदेश नजाने। मैले घरमा पनि भनेको छैन। फायर फाइटिङ हुन्छ नि, फायर फाइटिङ, आगो निभाउने काम हुन्न, त्यो अब्रोडमा मैले त्यो अप्लाई गरिरहेको थिएँ काठमाडौँमा हुँदा होइन। त्यसपछि अप्लाई गरेँ, त्यसपछि त्यस्तै भयो, मलाई क्राइसिस भयो, म रियाबमा गएर बसेँ। त्यसो गर्दाखेरि त्यतिखेर पनि लगभग 2 लाख रुपियाँ होला स्यालेरी भन्ने कुरा थियो। अब के थाहा विदेश गएपछि त्यही पुगेपछि मात्रै थाहा हुन्छ, तर भन्ने कुरा थियो। इन्टरभ्यू सिन्टरभ्यू सबै कुरा दिएको, फाइनल त्यो इन्स्टिट्युटमा ट्रेनिङ गर्ने इन्स्टिट्युटमा म फर्स्ट भएको हो। मोटो थिइनँ कि यति दौडिनु ओर्न त्यो बोकेर हिँड्न सक्थेँ, मान्छे पनि बोकेर हिँड्नुपर्ने ड्रिलहरूमा होइन सक्थेँ। अनि त्यसपछि अनि रियाबमा आएँ। रियाबमा आएपछि म 6 मन्थ जति क्लिन भएको थिएँ होइन। 6 मन्थ जति क्लिन भइसकेपछि मलाई फोन आयो कि त्यहाँबाट फोन आइसकेपछि यसो यसो भएको छ, यति यति गते फ्लाइट छ, यस्तो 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 हो, जाने होइन त भनेर कन्फर्मेसनको लागि फोन आयो कि। मैले ड्याडीलाई पनि भनिनँ यो कुरा, मैले मम्मीलाई पनि भनिनँ यो कुरा, मैले आफूले म जाँदिनँ भनेर भनिदिएँ। गर्नलाई त्यहाँ त्यो रिह्याबमा बस्दाखेरि म भलिन्टियर पनि थिइनँ, मसँग 5-10 रुपियाँ पैसा हुन गाह्रो हुन्थ्यो कि, 5-10 रुपियाँ पैसा हुन गाह्रो हुन्थ्यो, खाना मिठो लाग्थेन, सुत्दाखेरि जहिले पनि दिउँसो सुत्न मिल्थेन, विभिन्न बिहान उठ्नुपर्ने, विभिन्न गाह्रो थियो नि त त्यहाँ बस्नलाई। तर मैले कसैलाई पनि नभनेको त्यो विदेशको जागिरलाई मैले लात हानिदिएँ। किन त्यसो मैले गरेँ भने यो पल्ट म जसरी पनि रिकभरीमा टिक्नुपर्छ, विदेशमा गएर 5 लाख कमायो भने पनि फर्केर आएपछि केही हुँदैन भनेर मैले बुझिसकेको थिएँ कि। मैले भनेको कुरा बुझ्नु भइरहेछ? विदेशमा गएर 5 लाख कमाए पनि केही हुँदैन भनेर मैले बुझिसकेको थिएँ, किनभने मैले खाइहाल्छु, 5 लाखले पनि पुग्दैन मलाई, के गर्ने त अब, जतिले पनि पुग्दैन, के गर्ने त। त्योभन्दा बरु सादा भात खान्छु, 5-10 रुपियाँ नभए पनि केही फरक पर्दैन, चुरोट खाने पैसा नभए पनि केही फरक पर्दैन, तर यहाँ मैले जुन आफू राम्रो बनाउँछु भनेर सोचेको छु, यहाँबाट म हल्लिदिनँ भनेर मैले सोचेँ कि। भनेको कुरा बुझ्नु भइरहेछ? त्यस कारणले यस्तो खाले जिगर चाहियो नि, यस्तो खाले डिटर्मिनेसन चाहियो नि। यहाँ 2 दिन बसेर अनि दुई चारवटा सेयरिङ सुनेको भरमा म छोडिदिन्छु भनेर त्यति इजी छैन, हलुवा होइन। त्यस्तो भएको भए सबैजनाले छोडिदिन्थ्यो होला। कसलाई मन हुन्छ र? सबैलाई पैसा कमाउने मन होला नि, होइन र? बिहानै उठेर डिलरकोमा जाने मन हुन्छ र कसैलाई? हुन्न नि, बाध्यता हो नि त। भनेपछि यति सजिलोले छोडिदिन्छु भनेर नसोच्नुहोस्। तपाईँको दिमागमा यसले कस्तो असर गरेको छ, किन तपाईँको स्वभावहरू यस्तो छ भन्ने बारेमा तपाईँहरूलाई अहिले थाहा छैन, म नेक्स्ट क्लासमा तपाईँहरूलाई भन्छु। तर यस्तो डेन्जर असर गरेको छ कि निको हुन धेरै गाह्रो छ, धेरै गाह्रो छ। यति इजिली नलिनुहोस्, यति इजिली नलिनुहोस्, नभए रिह्याब आउने र जाने, आउने र जाने हुन्छ। अहिले मलाई कस्तो गिल्ट हान्छ नि, यस्तो सोध्छु यति वर्षमा म यति पुगेँ होइन, 2 वर्ष अगाडि मात्र मैले छोडिदिएको भए कि, जुन खाएँ, मानौ 16 वर्ष खाएँ, यदि 14 वर्ष खाएर 2 वर्ष अगाडि मात्रै छोडिदिएको भए म यो 2 वर्षमा, यो 2 वर्षको टाइममा म यहाँ पुग्थेँ होला कि। एक वर्ष अगाडि छोडिदिएको भए यो एक वर्षको टाइममा म यहाँ पुग्थेँ होला कि। म त्यस्तो भन्नु लास्टै रिग्रेट लाग्छ कि। बुझ्नुभएको छ कुरा? आखिर के भयो? तपाईँले खानुभयो 10 वर्ष, एक वर्ष अगाडि छोडिदिएको भए के हुन्थ्यो? त्यो एक वर्षमा तपाईँ कहाँ पुग्नुहुन्थ्यो होला कि? कसले भेटाउँथ्यो होला कि? कसैले पनि भेटाउँथेन नि। तर तपाईँले यो कुराहरू बुझ्नु भएन नि त। तपाईँलाई अझै पनि के कुरा लाग्यो भने म चाहिँ बाठो छु, म चाहिँ छोड्न सक्छु, अरूहरू सबै मूर्ख हुन् अनि उनीहरूले छोड्न सक्दैनन्। किन के कारणले थाहा छैन। योभन्दा अगाडि 500 चोटि छोड्ने प्रयास गर्दा पनि लडेको लडे भएको खतर डेन्जर लुजर हो तपाईँहरू, हामीहरू। तर यो कुरा सोचेकै छैन, म त बाठो छु, म चाहिँ किन किनको कसरी हो कुनै वरदान पाउनु भएको छ तपाईँले, होइन? सिँगा छ तपाईँको, त्यस कारणले अरूले सकेनन्, तपाईँले सक्नुहुन्छ। त्यही हो तपाईँको थ्योरी।
Exaggerated, detecting, hard to grasp, I find. Clumsy me, troubles always catch up, it seems.